हेलो नमस्कार हजुर गाइस, हजुर हाम्रा दर्शक बहिनीहरू, विशेष आज गरेर आज चाहिँ एउटा एकदमै हुनाहार महा एकदमै कठोर हैन हिन्दू सम्राट सेना भनेर विभिन्न आन्दोलन गरेर देशमा हुलदङ्गा गरेर धेरै हिँडेको व्यक्ति। हजुर यो हेर्नुहोस् है, यो मोबाइलमा एउटा यो मान्छेलाई तपाईँले चिन्नुहुन्छ। यो अहिले राजा चाहियो, हिन्दू राष्ट्र चाहियो भनेर यो हिँड्ने व्यक्ति चाहिँ हेर्नुहोस् है, ल हेर्नुहोस्, यहाँ सबैले हेर्नु पर्यो। राजावादीको आन्दोलनमा पठाएपछि चाहिँ फाइदा, यो फाइदा हुने रहेछ। हेर्नुहोस् है, यहाँ यो लेखेको छ, हिन्दू सम्राट सेनाका उपाध्यक्ष यादवले केही दिन अगाडि उसको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको थियो। केटीसँगै रिसोर्टमा बनाएको ती केटीको अहिले गर्भवती भएको छ। समाचार पाएको छु, अहिले पुरा रिपोर्ट आउन बाँकी नै छ। जय नेपाल भनेर यहाँ लेखेको छ है। हेर्नुहोस् है, अझ यहाँ म तपाईँलाई यो स्पष्ट देखाउँछु। यो जुन किसिमको राजा सहितको हिन्दू राष्ट्र चाहिन्छ भनेर हिँड्ने हिन्दू सम्राट सेनाका उपाध्यक्ष भनेर यहाँ लेखेको छ। ल हेर्नुहोस्, त्यस कारणले आजको यो सार्वजनिक न्युज योमा आएको छ। मलाई त थाहा छैन, यहाँ चाहिँ लेखेको छ, फेरि पनि अहिले पुरा रिपोर्ट आउन बाँकी नै छ भनेर यो भिडियो सार्वजनिक भएको छ। हिन्दू सम्राट सेना, अब तपाईँको छोराछोरीहरू चाहिँ राजावादीको आन्दोलनमा पठायो भने के हुने रहेछ? राजावादीको आन्दोलनमा छोराछोरी पठाउँदाखेरि के हुने रहेछ भने यहाँ चाहिँ एउटा गर्भवती भएको भिडियो सार्वजनिक भएको छ। अब यही हो त राजावादीहरूको काम र राजावादीहरूले हिन्दू राष्ट्र चाहिने भन्नेहरूको काम। अनि व्यवस्था आयो, व्यवस्था आउने छ, व्यवस्था परिवर्तन गर्नुपर्छ व्यवस्था भनेर एक दुईजना महिलाहरू बडो खोप्दै हिँडेको थिए। राजा महाराजाले पनि पहिला, मैले अस्तिको भिडियोहरूमा त यो असमतिरको न्यारहरूको ढोका किन चाहिँ सानो हुन्छ, पाटनतिरको न्यारहरूको ढोका किन सानो हुन्छ भनेर त भनेको सुनेको थिएँ। राजाहरू आएपछि ढोका ठुलो ढोका पनि छिरेपछि उनीहरूको छोराछोरीहरूलाई छोरीहरूलाई जोगाउनलाई गाह्रो हुन्थ्यो अरे। अहिले यहाँ जोगाउन गाह्रो भइसक्यो छ। हेर्नुहोस् है तपाईँहरूले, अब यस्तो भएपछि अहिले जोगाउन गाह्रो भयो। हेर्नुहोस् है, यो हिन्दू सम्राट सेनाको उपाध्यक्षको काम। अनि देश व्यवस्था बदलियो, व्यवस्था हटिगयो, हट्छ, राम्रो आउँछ। ओहो, जनताले अझै पनि बुझ्नलाई अझै प्रयास गर्नुहोस्, नआत्तिनुहोस्। नेपाल देश केही पनि भएको छैन, नेपाल देश डुबेको छैन, नेपाल देश केही भएन, समृद्धि हुँदैछ, भइरहेछ। त्यस कारणले मेरा मेरा प्रिय जनसमुदायहरू, तपाईहरूले यस्ता गए गुर्जेका व्यवस्थालाई 240-50 वर्ष शासन गरेको व्यवस्थाहरूलाई त्यो केही पनि झिँगा पनि झिँगा मासु पनि त्यहाँ उसले होइन दलितहरूलाई शोषण दोबानहरू दलितलाई मागेर खाने बनायो राजाले। राजाको पालामा दलितहरूलाई मागेर खाने बनायो राजाले। दलितहरूलाई मागेर खाने बनाएको थियो राजाले। राजाको पालामा दलितहरूलाई मागेर खाने र दास बनाएर राखेको थियो। दलितहरूलाई मागेर खाने बनाएको थियो राजाले। राजाको पालामा दलितहरू मागेर खान पनि घर घरै बाली माग्न गारे, बाली कमाएर खाने भने झुक्क्याएर फट झुक्काएर चाहिँ आज दलितहरूलाई मागेर खाने बनाउने को भन्दा राजा। यो राजा भन्ने पूर्व राजा भन्ने यो यिनीहरूले हो। गरिबहरूले अहिले त्यो दलितहरू सुकुम्बासी भएको छन्, अव्यवस्थित भएछन्, उनीहरूको बच्चाहरू शिक्षा छैन, उनीहरूकोमा कति समस्या छ। यो राजाकोले दलितहरूलाई मागेर खान बनाएको थियो। अनि यस्तो राजाको पछि लाग्ने दलितहरू खबरदार, राजाको पछि लाग्ने तिमी दलितहरू, तिमीहरूको हिसाब, तिमीहरूको नैतिक छैन। तिमीले मागेर खानलाई तिमीले सिकाएको थियौ, फेरि त्यसको पछि हिँड्दा हुन्छ। हिजोको दिनमा राजाहरू भन्ने व्यक्तिहरूले आज दलितहरूलाई मागेर खाने बनाएको थियो। आज दलितहरू दिएर खाने भएको छन्। दलितहरू अहिले दिएर खाने भएको छन्। गणतन्त्र लोकतन्त्रले धर्मनिरपेक्षले त्यसकारणले सम्पूर्ण नेपाली जनताहरू 60 लाख दलितहरू यसको निम्ति तपाईँहरू एक हुनुपर्छ। दलितहरूलाई बिन्ती छ, राजाको पछि तपाईँ हामीलाई मागेर खाने बनाइदिएको यो राजाले हो। हामीलाई मागेर खानलाई बाध्य बनाइदिएको, बाध्य बनाएको थियो राजाले। बाहिर ढोकामा बसेर खाने बनाएको थियो राजाले। धन्यवाद। आजको यो समाचार तपाईँको सुन्नुभएको छ, सम्पूर्णलाई धन्यवाद भन्दै र यो आजको कार्यक्रम यो फेसबुक एउटा भिडियो यहीँ राख्छु। होस् त, नमस्कार।